म समातेर लान्छु नि। खोजेको चाहिँ खासमा यो हो नि त, यो मोटो मोटोहरूले चाहिँ माछा पनि मोटो मोटो। निबो तपाईँको नि निबिसक्यो, मेरो नि अहिले आफै थुक्दै कपालमा कस्तो।
याहू!
साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा।
हेर त
अनि म चाहिँ एकदमै सन्चै छु, माम पनि सन्चै हुनुहुन्छ र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो यत्रो दिन मैले भ्लगहरू नगर्दा त मलाई त दुई चार दिन भ्लग नगरेपछि त भ्लगै बनाउन बिर्सिएवाला हुन्छ क्या, बुझ्नु भएन। बल्ल त मैले हिजोदेखि भ्लग स्टार्ट गरेँ होइन। सो अनि फेरि आज चाहिँ म अलिअलि फर्ममा आइसकेको छु। भोलि हेर्नु न, बन्दुकको गोली जस्तो निक्लेको छैन। सो म चाहिँ केही दिनदेखि म मामा माइजूकोमा मोज गरेर बसेँ साथीहरू। काम गर्नु पर्दैन, खायो सुतो, खायो सुतो, खाएर सुतेर मेरो यहाँ कति पाप भइसक्यो साथीहरू, कसरी भात पचाउने। सो अनि अहिले चाहिँ बिहान बिहान माम र म छौँ यहाँ मासतिर होइन, माथि टारमा यहाँ के भन्छ बाल्कोनीमा बसिरहेको छौँ। अनि माम चाहिँ यहाँ सुर्ती खान लाउनु भएको छ टक्क लगाएर, एकदमै ओरिजिनलवाला अर्ग्यानिकवाला सुर्ती। यो सुर्ती मलाई नि बनाउन आउँछ, तपाईँहरूलाई म बनाएर पनि देखाइदिन्छु। यस्तै हो क्या हो डिजाइन?
खोइ यस्तै हो।
यस्तै हो जस्तो छ, जस्तो भए मलाई आउँछ बिडी बनाउन, मैले सिकिसकेको छु। यो चाहिँ यसलाई चाहिँ यो चाहिँ रायो साग जस्तो छ हो।
यो सब सबसे भन्दा राम्रो क्या यो क्या यो श्री 5 सरकारलाई पनि चल्छ।
यसलाई चाहिँ हामीले टुक्रा टुक्रा बनाउनु पर्छ अरे। श्री 5 सरकार सानो सानो टुक्रा लिन पर्छ,
ल गोलो गोलो निकालिदिनु।
नातिनी बोजू मिलेर खानुपर्छ।
अलि थोरै धेर भयो
धेर भयो मात्छ?
माछा त
मात्दैन होला यति थोरैले। ए यति थोरैले त के मात्छ र है?
खोइ।
माछा मातर भएर यहीँ लडिरह्यो भने के गर्नु?
के छ र कामै के छ त?
के भन्नुहुन्छ ठुलो मम्मीलाई यहीँबाट भन्नु? ठुलो मम्मीलाई के भन्नुहुन्छ यहीँबाट भन्नु? सब देखिन्छ उहाँ पहाडसम्म।
के भन्नु अब छोरीहरू के गर्दैछन् पहाड पर्वतमा?
ल भयो।
लु भइसक्यो माम, खाम अब।
ल यो सल्काउने
ल
ल
छ नि
अन्त पाले पालो सल्काम्ला।
ल।
हरेक।
तपाईँ कति वर्षदेखि खानुभयो?
म त 20 कति 15 वर्षदेखि खान थालेँ।
एकचोटि हुँदैछ।
15 वर्षदेखि यही खानुभयो कि अर्को चुरोट खानुभयो?
ए त्यो त सिके नि झार त्यो खैन त्यो के जाति थियो के अरे बनमारा भन्दैन, त्यो बनमाराको धुलो पारेर गरेर त्यसो पत्तामा बेरेर खाँदा खाँदै सिकिएछ।
ल ठिक छ। ल म पनि अब तपाईँले 15 वर्षको उमेरदेखि खानुभयो, म 24 वर्षको उमेरदेखि मैले पनि ट्राई हानिदिन्छु।
ल
बालेको बाले गर्नु।
बाला बाला गरेर भने त फेरि
ठुलो आगो बल्छ मेरोमा, मेरोमा त ठुलो आगो बल्छ त।
अलिक तगडा मान्छेको आगै ठुलो हुन्छ क्या।
निबो तपाईँको नि निबिसक्यो, मेरो नि निबिसक्यो।
बुढाबुढी मान्छे तान्नै सक्दैन नि, के गर्नु?
ऊ ठुलो बलो।
गालाको के अरे यो गालाभित्र पसुन्जेल तान्नुपर्छ।
ए हो डिम्पल, ऊ ठुलो बलो, ठुलो बल्छ। खै तपाईँ बाल्नु, म तान्छु यहाँ, मलाई अलिक भ्याएन। ठुलो बलो।
स्टाइल गर्नु पाए भइहाल्यो नि। धुवै किन चाहियो त?
त्यो त किन खानु पर्यो होइन?
किन आउनु पर्यो?
मेरोमा सुर्ती कम भयो जस्तो छ, बल्दैन।
नजानेको
अहिले त कत्रो आयो, अहिले त धेरै आयो धुवा।
कसले पठाइदिएको यो चुर त्यो पनि भनिदिनु। यहाँ कहाँबाट ल्याउनु भएको यो?
हिलेबाट।
कसले पठाइदिएको?
अब छोरीहरूले पठायो, बुहारी गएको थियो पहाड नन्दा घरमा।
माइली छोरीको नाम
निभ्यो हो मेरो पनि। खै हेरौँ
भन्छु न यहाँ।
खाइयो त साथीहरू झन्डै एकचोटि।
पहेँलो चोलो लानु बोलेको चिया खाने हो।
नाम झिनिनी भयो, मुखको स्वाद उडो, मुखको बास्ना सास्नै अर्कै भयो। के नमिठो भयो। आमामामा, कटो देखाइदिउँ, कटो देखाइदिउँ। र बाजु बाजु नाति मिलेर बसेको, ओहो कपाल मिलाएर।
यस्तो।
कहाँ मामला आउँछ त त्यस्तो?
आउँछ हौ, अस्ति सिकाएको मैले यस्तो।
दुईटा औँला।
दुईटा दुईटा औँला।
कसो यसो? यसो।
ल दियो दामी, ल नाइस माम नाइस।
ल मेरो नाति।
खोइ त नि।
क्या?
यस्तो गर्नु पर्यो नि त।
ल।
ए यस्तो पनि? यस्तो नगरौँ।
ल त्यस्तो गर्नु हुँदैन, यो फटा नाति जे पनि सिकाउँछ माम। खानु खानु, मेरो त मुखको स्वादै उडिहाल्यो। ख्वार ख्वार त्यो पत्तै मात्र जल्दो रहेछ।
बुझेँ, ल भन्नु त अब। भन्नु ल।
के पनि भन्दिनँ।
हेलो गाइज, याहू।
ए वाक्क याहू।
हामी चाहिँ अब के के बनाउनु लागेको दियो अब?
यो बोलेको सुन्ने बित्तिकै फेरि हाँस उठ्छ फेरि।
माछाको अचार।
हामी माछा मार्न लागेको बल्छीमा धागो हो यो, अनि कागज छ यसमा।
ओइ ढके, के बनाउनु लागेको तैँले भन्।
नभन न, मेरो यस्तो प्यारो भाइलाई कसरी तिमीले ढके भन्न सक्छौ? यसको नाम के हो?
माछा मार्न।
यसको भन्छ पाइदियो भन्ने नाम।
मलाई थाहा छैन।
अर्कोको त बामकाजी भइहाल्यो।
मनिष।
उयो बिच्के केटा
छिटो खिच नि त, रिसाइसक्यो त्यहाँ अनुहार देखाउनु। यसको नाम चाहिँ बामे त बामे काजी हो, बाम तामाङ। यसको नाम चाहिँ पाते अरे।
ओइ अनि कति सानो डोरी अनि यो?
पातो त
यो भगवान्, यत्रो लामो चाहियो त डोरी चाहिँ तिमीलाई।
यो उहाँ हौ यो।
कहाँ खेतमा मार्न लागेको?
कहाँ जानु त अनि?
डोरी पनि कस्तो जस्तो हाल्यो यो।
त खेतमा कहाँ अनि?
वल्ला अस्पताल शङ्कर बेली जानु, अनि त्यसको लागि त यस्तो यो बाँसको डन्ठीले हुन्छ त्यो त
अँ
किन हुँदैन भइहाल
यस्तो।
हुन्छ कि, तर लामो चाहिन्छ क्या डोरी चाहिँ।
पर्छ क्या दिदी, उयो कोत्री माछाहरू पर्छ।
यो कहाँ जाने भने नि यो बोकेर आमा पोखरी भन्दा यता त्यो झोर्लिङ्गे पुलदेखि पनि यता त्यो घारी खालको पोखरी छ नि, त्यहाँ मार्ने हो क्या, बुझेनौ?
कसको पोखरी हो?
त्यो कसको? मेरो। यो केटा चाहिँ भर्खरै उठेकै अनुहार। आमामा, हाम्रो केटाहरू फेरि भर्खरै सुतेर उठ्दाखेरि चाहिँ ओभरै ह्यान्डसम सुकुना फेस भइरहेको हुन्छ, ओइली ओइली एकदमै ग्लोइङ थोप्रा लिएर उठ्छन्।
ल बल्छी चाहिँ बाँध्नु नि अब आफ्नो।
ए आफ्नो आफ्नो जाऊ, तिमीहरू जाऊ, म त जानु भयो, आफै बाँधा आफै जाऊ।
होइन बिच्केको बाँधिदिन्छु।
म त अब सुँगुरको
यस्तो लगाइदियो भन्छ निब्बी।
निब्बी त यो निब्बा,
अघि मलाई भनिदियो निब्बी।
तिमी चाहिँ हो निब्बा। यो केटा हेर्दा मात्र यस्तो भलात्मी छ, एक नम्बरको निब्बा हा। त्यो क्रिज कि क्रिज के पनि भन्छ नि, त्यस्तै हो, त्यही हो, त्यही हो। अब त
अहिले त्योसँग दाज्नु भएन तपाईँले भाइलाई।
को कोसँग कोसँग ला
ठिक छ ठिक छ, त्यो क्रिस हो कि क्रिससँग दाज्नु भयो भने त ठिक छ।
मान्छेको नाम क्रिज होइन, क्रिज भनेको होइन क्या, एउटा एउटा यस्तै भन्छ क्या, क्रिज यस्तै निब्बी निब्बा।
ए म त त्यो उयो त्यो अस्तिको त्यो भ्लगमा।
ए होइन हौ, त्यो निब्बा निब्बी भनेर कस्तो क्रिन्जवाला हरकत गरेको भन्छ नि, हो त्यो भन्नु खोजेको क्या।
यस्तो तन्काएपछि कस्तो हुन्छ?
आमामामामा, अबै छोरो चती गरेर नदेखाउ हाम्रो नि भन्नु लु छिटो नहौ, त्यो क्या सुँगुरको मासु त बोसो भइहाल्छ क्या, सेलायो भने खाइहालौँ न। यस्तै गर्छ जतिखेर। ल हामी चाहिँ माछा मार्न जानेवाला छौँ होइन। यो चारवटा डन्डी चाहिँ हामीले राई कान्छाको घरबाट काटेर ल्याएको, उसको बाबाले सघाउनु भयो काट्नको लागि। नाटकै बेसी गर्दा क्या, छिटो छिटो डोरी टाँगा हो न, त्यसलाई हेर्न त्यसलाई। ल
बाँध्नु ओइ, म त बाँध्दिनँ दिदीको मात्र बाँध्नु।
एउटाले फेरि बन्दुक हान्दैछ फेरि। ओइ आफ्नो आफ्नो बानी हाल है, तिम्रो पनि आफै बान्ने हो, उसले त मेरो मात्र बाँधिदिन्छ त। ए मासु भात खाइहालौँ न पहिला। सो साथीहरू जे जस्तो भए पनि अब बिहानदेखि मुखै धोएको थिएन, भात खाने बेला त्यसो मुख चाहिँ धुन पर्ने हुन्छ। आज सुँगुरको मासु हुँदा पनि यो केटाहरू किन भात खाने कुरा गर्दैन? आखिर तिनीहरूलाई के भएको छ त आज? माम चाहिँ फेरि एकदमै प्योर भेज हुनुहुन्छ, उहाँलाई मासु चाहिँ छोइसाइ हुँदैन। हाम्रो त यहाँ नाइस छ नि यी।
बाह्र चाहिँ किन दिनु होला?
कस्तो मिठो मासु हौ त्यो धरानमा चाहिँ त्यो अर्कै मासु दिन्छ है क्या हो। खान्छ मस्त भात खानुपर्ने हुन्छ साथीहरू, टक्क लाएर होइन, ग्रेभी स्रेभी मिक्स माक्स। मैले भात खाएको देखेर साइको भयो क्या। अरू बेला चाहिँ म यसरी खान्छु, तर आज म यसरी खान्छु।
म यसरी भात खान चाहिँ कान्छाबाट इन्सपायर भएको हो। साउट आउट टु राई कान्छा। उनीहरूकै ढङ्ग छैन खासमा, माछा मार्नु जाने मात्र भन्छ।
सिरिङ हुँदैन हेर्दा।
एकदमै मिठो छ गडेउला।
ला
के निक्ल्यो निक्ल्यो। आमामामामा लु भयो, तिमी त मेरो छेउछाउमै नआऊ भाइ। यसो भिडियो मात्र बनाउनु भन्नुपर्छ, कपाल मिलाएर अनुहार मिलाएर दुनियाँ गर्छन् दुनियाँ। ए गडेउला खाने बेला नि तिमीलाई चाहिँ ह्यान्डसम आउनु पर्यो होला होइन?
बिल्ला नगर्नु न हौ।
बिल्ला गरेको होइन क्या, तिमी किन त्यस्तो भएको त? क्यामेरा भरि कपाल मिलाइहाल्नुपर्छ। कसले हेर्छ यहाँ?
जङ्गली भएको छ नि त यहाँ कपाल बढेर,
तिम्रो गर्लफ्रेन्डले हेर्दैछ? हान त्यसलाई हान।
कपाल बढेर जङ्गली भइसकेको छ अनि यहाँ कपाल काट्नुपर्ने।
यस्तो नाइस देखेको छ हौ लु। तपाईँहरूले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ उसको यो कपालमा कस्तो यी नै गर्छ।
यी
हामी यहाँ गडेउला खोज्ने कार्यक्रम गर्दैछौँ अनि गडेउला भेला पारेर नि हामी जाने माछा मार्न। हो यस्तो यस्तो मोटो मोटोहरू चाहिँ राम्रो हुन्छ क्या, यत्रो यो मोटो मोटोहरूले चाहिँ माछा पनि मोटो मोटो आउँछ।
बम्बई के
खाने
खानु छ्या, आमामामा घिनै लाग्छ हेर्नु सिरिङ।
यो हो नि त। अनि यो चाहिँ एकदमै हाम्रो अर्ग्यानिक ओरिजिनलमा। जुन बेलामा होइन म माछा मार्दै हिँड्थेँ नि त्यतिखेर तिमी ओछ्यानमा मुद्दै सुत्थ्यौ।
माछा पर्यो दुईटा पक्रियो।
कति माछा मारे?
पर्यो
ठोक्नु न, खकार खकार झिक्नु न।
मलाई पनि दिएन आज। माछाले खकार त झिक्दैन होला। अहिले आफै थुक्दै भरे माछा पऱ्यो भने फेरि त्यो माछा आफै खाने हो।
ओइ कत्रो झिकिस् ओइ।
ओइ
हाम्रो राई कान्छाले एउटा माछा भेट झिको कुन हो गडाइ।
के हो यो? Let's go guys, भरे सितन खाने हो माछाको।
आमा राई कान्छाले झिक्छ त हौ।
हो यो चाहिँ हामीले खोजेको चाहिँ खासमा यो हो नि त।
हो ऊ फेरि झिक्को राई कान्छाले त आमा के हो।
उता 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 उता
म समातेर लान्छु नि त। फेरि पर फेरि त्योसँग पाँचवटा समय सबै पाँचैवटा राई कान्छाले। हामीलाई त खै नचिनेको हो कि हेपेको हो कि के गरेको के गरेको
तरिका हुनु पर्यो नि त।
के हो नि, हामी त मार्दा मार्दा हुँदैन त। कस्तो मातेको रहेछ। उही माछा भगायो ढोकाबाट हाल्यो।
गडेर हाल्दै त तैँले हाल्दा पर्छ कि होइन भोलि उहाँलाई चिनेन मैले,
हामीले त एउटा अहिलेसम्म मेरो त यो बल्छीमा त गडेउला लगाएकोमा त एकचोटि पनि माछाले चुप्पा खाएर भागेको छैन, हल्लिएकै थाहै छैन। तिम्रोमा
त्यहाँ भागेको थियो अघि छुएर।
खै मेरोमा त पानीमा नि पुगेको छ है छैन त्यही थाहा भएको छैन मलाई। गरौँला
खेल खेलमा दुईटा समाति छ। ओइ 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 मनदेखि माछा मारेको भए पो अनि हुन्थ्यो, मनदेखि नसोचेको रहेछ।
ओ बरिस नि त अहिले त आमा जेसुकै होस् पारिदिएको त छिमछिममा निक्लेको निक्लेको छ।
अनि तिनवटा निकालिसक्यो, तिनवटा मै मात्र अहिलेसम्म चुपै खाएको छैन मेरो बल्छीलाई माछाले। अर्को यता छ, गरौलै मात्र चेन्ज गर्छ, मार्नु भन्नु केही छैन। ल जाम जाम जाम, पौडी खेल्न जाम, चटपटे खान जाम। अब पुग्यो, यति भए काम भइहाल्यो, पुग्दैन यति भए हामीलाई।
पुग्यो पुग्यो पुग्यो।
पुगिसक्यो साथीहरू आजको लागि।
अनि हामी पनि झिक्नु पऱ्यो नि त एउटा त।
हाँ अब छोडिदेऊ, भाग्यले हामीलाई योचोटि साथ नदिएको जस्तो छ, अर्को दिन कुनै दिन आएर झिकौँला। आमा झुक्केर एउटा मारेको, यस्तो यस्तो खुसी।
गडाइ हो गडाइ गडाइ चाहिँदैन।
इ धेरै नै
उहाँलाई चिनेन मैले।
सबैभन्दा ल्वाङ्री होइन के भन्छ, सबैभन्दा लुवाती चाहिँ मै रहेछु।
गडाइ
एउटा मरेको भए त मरिजाउँ। लटरी लागेको छ त। आमामामा
याहु।
ल ल ल हौ, एक चुटकी चुटकीमा दुईटा माछा माऱ्यो हौ बा। निकाल्न आउँछ तिमीलाई?
कसरी निकाल्नु?
के थाहा मेरो निकाल
ओए निकाल्दै त ओए,
साथी मैले झन् टाउको अचार टाउकै अचार टाउकै उयो गरिदिएको।
यसमा पर्छ फेरि यो गडेउलामा।
पर्छ त हौ। अनि ओभर भइसक्यो बा। अहिले भर्खरसम्म चाहिँ होइन पौडी खेल्नु जाने जाने प्लान बनाइ बनाइ अहिले चाहिँ पालै पालो परेको। आमाम कोही नजाने, सब लाइन लागेर मारिरहेछ।
मुर्रा
लु
फेरि आयो होइन टक्क लगाएर नजाने प्लान क्यान्सल होला जस्तो छ है।
झर्दैन त अनि।
कुखुराले टिपेर लग्ला।
कुखुरा नहाल्दा।
आम्मा, एउटाको त प्यात्तै भएर त टाउको त।
छि। छोरा, यहाँ थोरा माछा भेला भएको छ त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14वटा भएछ त।
माछा मात्रै
कतिवटा भयो रे?
14।
गएर बेचिदिउँ हौ।
सुँगो भन्छ कस्तो गर्नु चाहिँ, भरे भुटेपछि त मिठै हुन्छ नि।
है।
कसले बनाउँछ यो? सो साथीहरू, हाम्रो केटाहरूले मारेको माछा चाहिँ यति होइन, टोटल 14वटा। मैले त एक्सपेक्ट पनि गरेको थिइनँ कि यतिवटा माछा मर्छ भनेर। सुरुमा त कसैकोमा पनि एउटा पनि परेको थिएन। म बिचराले त यत्रो यो पिचुन्द्रे, एउटा यत्रो पिचुन्द्रे पनि मैले मार्न सकिनँ। केटाहरूले धन्न धन्न मारे, धन्न। ल साथीहरू, आज चाहिँ भरे यसको व्यवस्था गर्न पर्ने हुन्छ। Let's go.